बालबालिकाको हकहितका लागि लमजुङ जिल्लामा सञ्चालित CESP परियोजनाले जिल्लाका 2000 बालबालिकालाई स्कुल ब्याग उपहार दिएको छ। वर्ल्ड भिजनको आर्थिक सहयोगमा ग्रामीण सामुदायिक विकास केन्द्र RCDC द्वारा सञ्चालित यस परियोजनाले सो संख्याका बालबालिकाहरूलाई स्कुल ब्याग वितरण गरेको हो। जस अन्तर्गत शुक्रबार बेसीसर 11 चिती अन्तर्गत रामचोक क्षेत्रमा दर्ता भएका 57 जना बालबालिकाहरूलाई स्कुल ब्याग वितरण गरिएको छ। विशेष गरी समाजमा रहेका न्यून आयस्रोत भएका र पिछडिएका वर्गका बालबालिका यस परियोजना अन्तर्गत दर्ता भएका छन्। सोही दर्ता भएका आरसी बालबालिकाहरूलाई संस्थाले उपहार स्वरूप स्कुल ब्याग वितरण गरेको हो।
बेसर नगरपालिका वडा नम्बर 11 को रामचोक बेसीको चाहिँ 57 जना बालबालिकालाई चाहिँ आज झोला वितरण कार्यक्रम गरियो। यो चाहिँ खास वर्ल्ड भिजनको आर्थिक सहयोग र आरसिडिसीको आयोजनामा गरिएको कार्यक्रम हो। अनि हामीले यो सन् 2020 को कार्यक्रम अन्तर्गत चाहिँ अलि असहाय गरिब जुन छानिएका आरसी बालबालिकालाई चाहिँ झोला वितरण कार्यक्रम गरिएको हो। अनि हाम्रो यस लमजुङमा चाहिँ जम्मा 2000 बालबालिकाहरूलाई चाहिँ झोला वितरण गर्ने कार्यक्रम थियो भने।
2002बाट सञ्चालित यस परियोजनामा हाल 2000 बालबालिका दर्ता भएका छन्। जिल्लाको बेसीसर र सुन्दरबजार नगरपालिका, त्यस्तै दोर्दी र कोलासोथर गाउँपालिका अन्तर्गतका विभिन्न ठाउँहरूमा यो परियोजना सञ्चालन हुँदै आइरहेको परियोजना संयोजक प्रमोद घिमिरेले बताउनुभयो। संयोजक घिमिरेका अनुसार परियोजनाले शिक्षा, स्वास्थ्य, जीविकोपार्जन र विपदको क्षेत्रमा काम गर्दै आइरहेको छ।